हेलो, म हुँ Sundar Shyam, YouTube channel math vision नेपालमा स्वागत गर्दछु। आजको भिडियोमा सेटको रिभ्यू पार्ट 2 अर्थात् समूहको पुनरावलोकन भाग 2 प्रस्तुत गर्न गइरहेको छु। यसमा सेट अपरेसन्स, सेटका क्रियाहरू समेटिएका छन्। अपरेसन्स अन सेट्स। पहिलो अपरेसन युनियन। दुईटा सेट ए र बी को युनियनलाई ए युनियन बी यसरी संकेतमा लेखिन्छ र यसको भेन डायग्राम सेटहरू ए र बी का लागि छुट्टा छुट्टै सेटका लागि छुट्टा छुट्टै रङ अथवा छुट्टा छुट्टै सेडिङ प्रयोग गरिन्छ भने ए युनियन बी का लागि दुईटै सेटलाई एउटै कलरले अथवा एउटै सेडिङले देखाइन्छ। यहाँ चित्रमा देखाइएको सेडिङले ए युनियन बी लाई जनाउँछ। ए युनियन बी भन्नाले set of all elements in A or B अर्थात् set of all elements in A or B ले ए युनियन बी लाई जनाउँछ। ए युनियन बी लाई सेट बिल्डर फर्ममा लेख्दा set of all x's such that x belongs to A or x belongs to B लेखिन्छ। एउटा इक्जाम्पल हेरौँ। मानौ एउटा सेट A, यसका एलिमेन्टहरू A, B, C छ र अर्को सेट B, त्यसका एलिमेन्टहरू Y, Z र C छन्। अब सेट A union B भन्नाले यी दुवै सेटका एलिमेन्टहरू मिलाएर बनेको सेट हो। अर्थात् सेट A का एलिमेन्टहरू ABC र सेट B का एलिमेन्टहरू CYZ। यहाँ C भन्ने एलिमेन्ट दुवै सेटमा परेको छ। यसरी A वा B का एलिमेन्ट सबै एलिमेन्टहरू मिलेर बनेको सेटलाई युनियन A र B को युनियन भनेर भनिन्छ। अब दोस्रो operation intersection. Intersection set A र B को इन्टरसेक्सनलाई A intersection B यसरी नोटेसन गरिन्छ, सिम्बलमा यसरी लेखिन्छ। भेन डायग्राममा इन्टरसेक्सनलाई देखाउँदा दुईटै सेटका कमन पोर्सनहरूमा मात्रै रङ लगाइन्छ। यहाँ रङ लगाएको रिजनले A intersection B लाई जनाउँछ। A intersection B भन्नाले set of elements containing both A and B अथवा set of common elements in A and B, set of common elements in A and B. Set builder फर्ममा A intersection B लाई set of all x's such that x belongs to A and x belongs to B लेखिन्छ। इक्जाम्पल, मानौ सेट A छ, यसका एलिमेन्टहरू A, B र C छन् र अर्को सेट B छ, यसका एलिमेन्टहरू मानौ A, X, Y र C छन्। A intersection B भन्नाले यी दुवै सेटमा भएका कमन एलिमेन्टहरूको सेट हो। यहाँ दुईटै सेटमा कमन एलिमेन्टका रूपमा A र C छन्, त्यसैले A र C ले बनेको सेट A र B को इन्टरसेक्सन हो, A intersection B हो। अब अर्को अपरेसन, तेस्रो अपरेसन डिफरेन्स। A र B को डिफरेन्सलाई A minus B ले लेखिन्छ। सिम्बलमा A र B को डिफरेन्सलाई A minus B लेखिन्छ र भेन डायग्राममा A minus B लाई देखाउँदा सेट AB बाट सेट B झिक्दा बाँकी रहेको भागमा छाया पारिन्छ। यसरी B देखि बाहेक A का मात्रै भागलाई छाया पार्दा त्यस चित्रले A minus B लाई जनाउँछ। A minus B भन्नाले set of elements in A but not in B भन्ने बुझिन्छ। Set of elements in A but not in B. Set builder फर्ममा A minus B लाई लेख्दा set of all x's such that x belongs to A and x does not belong to B लेखिन्छ। Set of all x such that x belongs to A but x does not belong to B पनि लेख्ने गरिन्छ। एउटा इक्जाम्पल, मानौ सेट A मा एलिमेन्ट्स ABC छन् र सेट B मा इलिमेन्ट्स Y, Z र C छन्। अब सेट A minus B भन्नाले A का ती इलिमेन्टहरूले बनेको सेट जसमा B का इलिमेन्टहरू झिकिएका छन्। अब B मा भएको C भन्ने इलिमेन्ट A बाट झिक्दा A र B set A मा रहन्छन्। त्यही सेट A का A र B ले बनेको सेट चाहिँ difference set A minus B हो। अब अन्तिम अपरेसन, चौथो अपरेसन कम्प्लिमेन्ट। सेट A को कम्प्लिमेन्टलाई संकेतमा A बारले जनाइन्छ। A dash A प्राइमले पनि संकेत गरिन्छ। भेन डायग्राममा कम्प्लिमेन्ट A को कम्प्लिमेन्ट देखाउनलाई सेट A भन्दा बाहिर परेको भागमा छाया अथवा कलर अथवा सेडिङ गरिन्छ। यहाँ छाया परेको भागले A को कम्प्लिमेन्टलाई बुझाउँछ। हामी यहाँ प्रष्ट देख्न सक्छौं यो A को कम्प्लिमेन्ट भनेको U बाट A minus गर्दा आउने हो। त्यसकारण कम्प्लिमेन्ट अफ A बराबर U minus A हुन्छ। कम्प्लिमेन्ट अफ A भनेको set of all elements in U which is not in A हो अथवा set of elements in U but not in A। Set builder फर्ममा कम्प्लिमेन्ट अफ A लाई set of all x's such that x does not belong to A लेखिन्छ। एउटा इक्जाम्पल मानौ युनिभर्सल सेट U मा इलिमेन्ट्सहरू A, E, I, O र U छन् र सेट A मा इलिमेन्टहरू A, I र O छन्। कम्प्लिमेन्ट अफ A भनेको U बाट A झिक्दा, A का इलिमेन्टहरू झिक्दा बाँकी रहेका इलिमेन्टहरूको सेट हो। यहाँ A का इलिमेन्ट A, I र O U बाट झिक्दा बाँकी रहन्छ E र U। यसरी E र U ले बनेको सेट कम्प्लिमेन्ट अफ A हो। यसरी अपरेसन अन सेट्सको रिभिजन प्रस्तुत गर्यौं। भिडियो कस्तो लाग्यो कमेन्टको आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। यसको अर्को भागको भिडियो अनुरोध गर्दै आजको भिडियो हेर्नुभएकोमा धन्यवाद।